नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म नम्रता अर्याल। सुरुमा प्रमुख समाचार। शेरबहादुर देउवाले पार्टी समाप्त पार्न खोजेको कांग्रेस नेत्री सुजाता कोइरालाको आरोप, पार्टीभित्र गुट उपगुट बनाएको दावी। बुटवल उपमहानगरपालिकामा निर्माण सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालनमा। र स्थापना दिवसमा रोटरी क्लब अफ तिनाउ बुटवलद्वारा मानव सेवा आश्रममा सहयोग। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विकासका सन्दर्भमा नीति मात्रै हेरेर काम गर्दा ढिलासुस्ती भएको बताउनु भएको छ। विकास गर्दा केही सामान्य विनाश पनि हुने भएकोले विनाशलाई हेरेर मात्रै विकास अवरुद्ध गर्न नहुने उहाँको भनाइरहेको थियो। दाङको समग्र विकास र जटिलताका बारेमा विभिन्न सरकारवाला निकाय र जनप्रतिनिधिका बीचमा तुलसीपुर उपमहानगरपालिकाले शुक्रबार आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। समयमा विकास नहुनु पनि कानूनको उल्लङ्घन भएको बताउँदै उहाँले सबै निकायको समन्वयबाट मात्रै प्रभावकारी विकास हुने बताउनुभयो। कानूनको अक्षरश पालना गर्दा व्यवहारिक समस्या आउने भएकोले विकास नचाहनेहरूले कानूनलाई आधार बनाएर अनेक बखेडा झिक्ने गरेको उहाँको भनाइरहेको थियो। नियोजित ढङ्गले कानूनको दुरुपयोग गर्नेहरूलाई जनताले पहिचान गर्नुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइरहेको थियो। उहाँले बजेट कार्यान्वयनको लागि नै बन्ने हुँदा जुनसुकै हिसाबले त्यसको कार्यान्वयनमा ध्यान दिनुपर्ने विषयमा ध्यान दिन आग्रह गर्नुभयो। नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले सभापति शेरबहादुर देउवाले पार्टी समाप्त पार्न लागेको आरोप लगाउनु भएको छ। प्रेस युनियनले शुक्रबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेत्री कोइरालाले पार्टीभित्र सभापति देउवाले गुट उपगुट बनाएको आरोप लगाउनुभयो। उहाँले पार्टीभित्रै रहेको गुट अन्त्य नगरे र आन्तरिक विवाद मिलाउन नसके आउने चुनावमा कांग्रेस जिरो हुने बताउनुभयो। कांग्रेसलाई भोट हाल्दा अन्य कार्यकर्ताको पनि हात काप्ने स्थिति नआउने गरी पार्टीका गुटहरू अन्त्य गर्न उनले पार्टी सभापति देउवालाई आग्रह गर्नुभयो।
ग्रुप मिल्दैन भने सुजाता कोइराला, जो गिरिजाप्रसाद कोइराला प्रजातन्त्रवादी ऐतिहासिक मान्छेको छोरीको हात पनि काप्नेछ यो पार्टीलाई भोट हाल्नलाई। त्यसैले जनताको के सोचाइ हुन्छ त्यो बुझ्नुहोस् न। पार्टी जिरोमा जान्छ, जिरोमा। र जुन किसिमले शेरबहादुरजीले गर्दै हुनुहुन्छ, उहाँले आफू प्रेसिडेन्ट बन्नको लागि पार्टीलाई समाप्त पार्दै हुनुहुन्छ। तपाईँ प्रेसिडेन्ट बन्नुहोस्, तर पार्टीलाई पनि मिलाएर लिएर जान सक्नुहोस्, अनि मात्रै उहाँ नेता हो। उहाँ एकजना प्रेसिडेन्ट बनेर भोलि स्थानीय चुनाव छ, भोलि पार्लियामेन्टको चुनाव छ, त्यो चुनावहरू कसरी जित्ने हामीले? प्रेसिडेन्ट मात्रै भएर त भएन नि, प्रेसिडेन्ट हुनु त ठुलो कुरा होइन, पार्टीलाई बचाउ।
नेत्री कोइरालाले फेरि सभापति बन्ने लोभमा देउवाले पार्टी समाप्त गर्न खोजेको आरोप लगाउनुभयो। पार्टी सबैभन्दा ठूलो भएको र व्यक्ति सानो भएको भन्दै आन्तरिक विवाद मिलाउन देउवालाई आग्रह गर्नुभयो। उहाँले यदि पार्टीभित्र गुट र यस्तै किचलो भइरहे आउने चुनावमा आफूले समेत कांग्रेसमा भोट हाल्दा हात काप्नुपर्ने अवस्था हुने बताउनुभयो। युनियनका सभापति रेखा भूषालको अध्यक्षता तथा कल्पना तिवारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय अध्यक्ष टीकाराम पुरीले अहिलेको शिक्षा नीतिले निजी क्षेत्रलाई अपहेलना र विभेद गरेको बताउनु भएको छ। नेपालको निजी क्षेत्रले शिक्षामा पुर्याएको योगदानको बारेमा सरकारलाई बुझाउने प्रयास भइरहेको भन्दै उहाँले शिक्षा नीति परिवर्तन गर्न प्याप्सनले पहल गरिरहेको बताउनुभयो। प्याप्सन रूपन्देहीको 17औं साधारण सभाले शुक्रबार रूपन्देहीमा उद्घाटन गर्दै उहाँले हल्ला गर्ने भन्दा पनि विद्यालय बचाउन आफूहरू संस्थागत र नीतिगत रूपमा लागि परेको बताउनुभयो। सबै निजी विद्यालयको आर्थिक अवस्था एउटै नहुँदा र सरकारी सेवा सुविधा सरह शिक्षकलाई पारिश्रमिक दिनुपर्दा विद्यालयहरूमाथि उठ्न नसकेको भन्दै अव्यवहारिक नीति हटाउनु पर्ने उहाँले बताउनुभयो। केन्द्रीय वरिष्ठ उपाध्यक्ष राजेन्द्र बनियाले निजी विद्यालयहरूले शिक्षालाई प्रविधि, संस्कार र संस्कृति सिकाउने गरी अघि बढ्न सुझाव दिनुभयो। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार पुनः एकपटक। शेरबहादुर देउवाले पार्टी समाप्त पार्न खोजेको कांग्रेस नेत्री सुजाता कोइरालाको आरोप, पार्टीभित्र गुट उपगुट बनाएको दावी। बुटोल उपमहानगरपालिकामा निर्माण सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालनमा। र स्थापना दिवसमा रोटरी क्लब अफ तिनाउ बुटोलद्वारा मानव सेवा आश्रममा सहयोग। बुटोल उपमहानगरपालिकामा निर्माण सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला स्थापना भएको छ। स्थानीय सरकारको आफ्नै गुणस्तर प्रयोगशाला सञ्चालनमा आएको सम्भवतः यो क्षेत्रमै पहिलो हो। प्रयोगशालाको बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले शुक्रबार एक समारोहबीच उद्घाटन गर्नुभयो। त्यस अवसरमा प्रमुख सुवेदीले भवन संहिताको कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन प्रयोगशालाको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। बुटोलमा निर्माण कार्यको लागि प्रयोग गरिने सामग्रीको गुणस्तर नापजाँच अब यही प्रयोगशालामा गराइनेछ। बुटोलले भवन संहिताको पूर्ण कार्यान्वयन गर्नुको साथै इलेक्ट्रोनिक बिल्डिङ परमिट सिस्टम लागू गरेको छ। प्रयोगशालामा बुटोल र त्यस बाहिरका लागि समेत दर रेट निर्धारण गरिएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले पर्यटन व्यवसायलाई समृद्ध बनाउन पर्यटकको खाने, बस्ने र घुम्ने स्थानलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले आगामी केही वर्षमा प्रदेश 5 पर्यटनमा आधारित बनाउने योजना बनाएको बताउनुभयो। बुटोलमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री गिरीले प्रदेशको सांस्कृतिक पहिचानलाई संरक्षण गर्दै व्यवसाय प्रवर्धन गर्न पर्यटन व्यवसायलाई आग्रह गर्नुभयो।
भरिको ठुलो उपत्यका दाङ र सुन्दर तराई, हामीसँग यी ठाउँहरू छन् र हामीसँग सांस्कृतिक हिसाबले हाम्रो विविध संस्कृति, सामाजिक परम्परा, हामीले त्यसलाई विश्वका सामु पस्कन सक्ने हामीसँग सम्भावनाहरू छन्। पर्यटन भन्ने बित्तिकै यिनी हाम्रा माध्यम हुन् भन्ने। दोस्रो कुरा भनेको त्यहाँ जाने कनेक्टिभिटीको आवश्यकता पर्छ, जुन हामी पूर्वाधार तयार गरी।
लुम्बिनीसँग जोडिएका बुद्ध सर्किटलाई पहिचान गरेर प्रदेश सरकारले बृहत योजना बनाएको बताउँदै उहाँले सरकारको योजनामा आधारित रहेर सहकार्य गर्न व्यवसायीलाई सुझाव दिनुभयो। प्रदेश सांसद तुलबहादुर खड्तीले आन्तरिक पर्यटकलाई आकर्षित गर्ने कार्यक्रमलाई पर्यटन व्यवसायीले ध्यान दिनुपर्ने सुझाव दिनुभयो। सञ्चालक रामु गौतमको अध्यक्षता तथा मनोज राणा मगरको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। लुम्बिनी वाणिज्य क्याम्पस बुटोल शैक्षिक अभिभावक संघको भेला तथा तेस्रो अधिवेशनबाट नयाँ कार्यसमिति चयन भएको छ। संघको शुक्रबार सम्पन्न अधिवेशनबाट अभिभावक लोकराज शर्माको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्यसमिति चयन गरिएको हो, जसको उपाध्यक्षमा भगवती पाण्डे, कोषाध्यक्षमा माधव प्रसाद नेपाल र सदस्य सचिवमा दिल्लीराज गौतम चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा नेत्रप्रसाद बेलवासे, हिमलाल डुम्रे, शारदा चापागाई, मीरा श्रेष्ठ र नवराज खरेल रहनु भएको छ। 2 वर्ष कार्यकाल रहेको संघमा अध्यक्ष, उपाध्यक्ष र 3 जना सदस्य अभिभावक तर्फबाट र कोषाध्यक्ष, सदस्य सचिव र 2 जना सदस्य शिक्षक कर्मचारीको तर्फबाट चयन गर्ने प्रावधान रहेको छ। संघका अध्यक्ष कृष्ण प्रसाद अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश 5 का योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमले विश्वविद्यालयको यात्रामा अगाडि बढेको क्याम्पसको विकास तथा शैक्षिक सुधारको लागि शिक्षक अभिभावक संघको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले प्रदेश योजना आयोगले प्रदेशभित्र रहेका पब्लिक क्याम्पसहरूको लागि 13 करोड रुपैयाँ छुट्याएको जानकारी दिँदै लुम्बिनी वाणिज्य क्याम्पसलाई पनि योजना बनाउन आग्रह गर्नुभयो।
लागिसकेपछि त्यसभित्र हामीले कागतीका बिरुवा लगाउने भनेर झन्डै 700वटा कागतीका बिरुवाको प्लानिङ गऱ्यौँ र त्यसको हामीले कोटेसन आह्वान गऱ्यौँ, प्रपोजल आह्वान गऱ्यौँ। अनि त्यो चाहिँ प्रपोजल अधुरो रह्यो। अहिले हेर्दाखेरि जग्गामा माटो काटेर रुख लगाउन सक्ने स्थिति चाहिँ छैन। त्यसकारण एउटा प्लानिङ गरिसकेपछि त्यो प्लानलाई अपडेट गरेर रेगुलेट गर्ने काममा चाहिँ लागोस् र मैले झन्डै 13 लाखको त्यो कस्ट इस्टिमेट भएको थियो, 13 लाखको कस्ट इस्टिमेट त्यहाँ।
उहाँले आफ्नो महत्त्वपूर्ण र लामो समय यही क्याम्पसमै लगानी गरेको भन्दै जहाँ रहे पनि लुम्बिनी वाणिज्य क्याम्पस पहिलो प्राथमिकतामा पर्ने बताउनुभयो। कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष मोतीलाल पाण्डे, क्याम्पस प्रमुख प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्याय, रूपन्देही व्यापार संघका महासचिव दया भण्डारी, अभिभावक भारत पाठक, प्राध्यापक कृष्ण भट्टराई लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। बाँकी समाचारभन्दा पहिले प्रमुख समाचार पुनः एकपटक। शेरबहादुर देउवाले पार्टी समाप्त पार्न खोजेको कंग्रेस नेत्री सुजाता कोइरालाको आरोप, पार्टीभित्र गुट उपगुट बनाएको दावी। बुटवल उपमहानगरपालिकामा निर्माण सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालनमा। र स्थापना दिवसमा रोटरी क्लब अफ तिनाउ बुटवलद्वारा मानव सेवा आश्रममा सहयोग। रोटरी क्लब अफ तिनाउ बुटवलले आफ्नो चौथो स्थापना दिवस शुक्रबार सम्पन्न गरेको छ। हरेक वर्ष फजुल खर्च गरेर आफ्नो स्थापना दिवस मनाउने क्लबहरूको परिपाटीको अन्त्य गर्दै तिनाउ बुटवलले सामाजिक कार्य गर्दै स्थापना दिवस मनाएको हो। सोही क्रममा चौथो स्थापना दिवस बुटवल 8 सुखानगरमा स्थित मानव सेवा आश्रममा रहेका व्यक्तिहरूलाई खाना खुवाएर मनाएको हो। कार्यक्रमको उद्घाटन गर्दै रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटान तथा क्लबका एसिस्टेन्ट गभर्नर राजेन्द्र ढकालले फजुल खर्च गरी होटलमा मनाउने स्थापना दिवसभन्दा यस्ता कार्य गरेर मनाउने स्थापना दिवसले समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने बताउनुभयो। उहाँले सडकमा छोडिएको र घरबाट निकालिएका व्यक्तिहरूलाई क्लबले गरेको सहयोगप्रति सराहना गर्नुभयो। रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका एसिस्टेन्ट गभर्नर तथा क्लबका जीएसआर एजाज आलमले रोटरी क्लब अफ तिनाउ बुटवलले स्थापनादेखि नै सहयोग गर्नुपर्ने वास्तविक व्यक्ति तथा संस्थाहरूलाई छनौट गरी सहयोग गर्दै आएको र आगामी दिनमा पनि यस्तै कार्यलाई निरन्तरता दिन आग्रह गर्नुभयो। क्लबका अध्यक्ष भगवती पाण्डेको अध्यक्षता, कार्यक्रम संयोजक कल्पना तिवारीको स्वागत तथा सचिव अमृता भूषालको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा मातृ club Rotary Club of Central बुटवलका अध्यक्ष राजेन्द्र कार्की, मानव सेवा आश्रमका सञ्चालक सरू अधिकारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रदेश 5 सरकार स्थापनासँगै प्रदेशको नाम र स्थायी राजधानी सिफारिसको लागि विशेष समिति गठन गरिएको थियो। 2075 साल साउनमा गठन गरिएको उक्त समितिलाई 3 महिनाभित्र राजधानीको नाम र स्थान सिफारिस गर्न समय सीमा तोकिएको थियो। तर समिति गठन गरिएको 1.5 वर्ष बितिसक्दा पनि राजधानीको विषय टुङ्गो लाग्न सकेको छैन। प्रदेशको नाम लुम्बिनी राख्न समितिले सिफारिस गरे पनि स्थानको विषयमा भने सहमति जुट्न नसक्दा 3 स्थानलाई सिफारिस गरिएको छ। हामीले प्रदेश 5 को स्थायी राजधानी कहाँ तोकिनु पर्ला र किन भने केही सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
प्रदेशको राजधानीको विषयमा बोल्नुपर्दा जनघनत्वले गर्दा पनि मेरो विचारमा चाहिँ राजधानी कपिलवस्तु नै ठिक हुन्छ जस्तो लाग्छ। म हुन त म आफू बुटोलवासी पनि हो, तर बुटोलको जनघनत्वले व्यवस्थापनमा पनि धेरै समस्याहरू हुन सक्छन्। कपिलवस्तुमा मैले सुनेअनुसार फराकिलो जमिनहरू, सार्वजनिक जमिनहरू पनि छ अरे। त्यो जमिनलाई प्रयोग गरेर राजधानीको व्यवस्थापन त्यहाँ कपिलवस्तु।
प्रदेश 5 को राजधानी बुटवलमा हुनुपर्छ, किनभने स्रोत साधनको समुचित व्यवस्था नभएसम्म कुनै पनि ठाउँमा प्रदेशको राजधानी राख्न सम्भव छैन। यहाँका भौतिक संरचनाहरूले गर्दाखेरि पनि तुरुन्तै अर्को ठाउँमा गएर चाहिँ त्यो व्यवस्थापन गर्न असजिलो हुने कारणले गर्दा अहिले तत्काल भएका संरचनामा यहाँ व्यवस्थापन गर्दै जान पनि सहज र सबै जिल्लाहरूलाई समेटिने सबैको केन्द्रबिन्दु भएको कारणले गर्दा बुटवल नै उचित हुन्छ कि जस्तो।
बुटवललाई अस्थायी राजधानीको रूपमा मात्र हेरेको छ। यो हामी बुटवलवासीको लागि लाग्छ, हामीले यसलाई स्थायी रूपमा चाहिँ बुटवललाई चाहिँ यो प्रदेश नम्बर 5 को राजधानी बनाउनुपर्छ भन्ने हाम्रो माग हो। र यो हाम्रो माग यस अर्थमा पनि हामीले चाहिँ सोच्दछौँ कि यो हाम्रो सबैलाई एउटा पाइ पर्नेको एउटा लोकेसनको हिसाबले अथवा चाहिँ यहाँ उपलब्ध भएको सेवा सुविधाको हिसाबले र चाहिँ यस रूपन्देही क्षेत्रमा आसपास रहेका जिल्लाहरूलाई यो पर्ने बुटवल पाइ कति पर्छ र अन्य अरू हिसाबले पनि यो लुम्बिनीदेखि लिएर नजिक रहेको पाल्पादेखि लिएर अथवा यहाँ रहेका पुरातत्व सम्पदाको कुराहरूको हिसाबले पनि हामीले यसलाई बुटवललाई राजधानीको रूपमा, स्थायी राजधानीको रूपमा हुनुपर्छ।
बुटवल नगरवासीले भूगोलको क्षेत्र, भूगोलको हिसाबले र जुन विकास अहिले जुन भइरहेछ, विकासको दृष्टिकोणले पनि बुटवललाई नै राजधानी बनाउनुपर्छ भनेर जोरदार माग गरिरहेका छौँ। र यसमा सम्पूर्ण कार्यक्रमहरू जुन सरकारी कार्यालयहरूदेखि लिएर उद्योगहरूदेखि लिएर कृषि क्षेत्र सबै सबलाई समेट्दाखेरि यो जुन नगरपालिकाहरू हाम्रो प्रदेश नम्बर 5 अन्तर्गत बुटवल नगरपालिकाभित्र राजधानी बनाउँदाखेरि अन्य कृषि कार्यक्रमहरूलाई हामीलाई तिलोत्तमा नगरपालिकाले समेट्न सक्ने भौगोलिक दृष्टिकोणले चाहिँ राजधानी बुटवललाई बनाउँदाखेरि उपयुक्त देखिएको।
नम्बर 5 को राजधानी दाङ जिल्लामा हुनुपर्छ। दाङको पनि अझ स्पेसल लमहीदेखि भालुवाङसम्मको जुन देउखुरी एरिया भन्छ त्यो एरियामा भइदियो भने समग्र भूगोलको हिसाबले पनि प्रदेश नम्बर 5 लाई पाएक पर्थ्यो होला। प्लस दाङ जिल्ला विकासको हिसाबले पनि अलिकति पिछडिएको जिल्ला हो, त्यहाँको मान्छेले पनि विकास देख्न पाउँथे। हामी रूपन्देहीमा त विकास पनि भइसकेको, धेरै विकास भइसकेको अवस्था छ र विकासको क्रम पनि तीव्र छ र राजधानी हुँदैमा सबै कुरा हुन्छ भन्ने पनि होइन।
खानेपानी निर्माण तथा उपभोक्ता समिति बुटवल 11 नहरपुरले वार्षिक आम्दानी खर्च सार्वजनिक गर्न सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। संस्थाका अध्यक्ष आशिष सूर्यवंशीको अध्यक्षता तथा सचिव अर्जुन जोशीको सञ्चालनमा भएको कार्यक्रममा कोषाध्यक्ष विष्णु जोशीले वार्षिक आयव्यय विवरण प्रस्तुत गर्नुभएको थियो। शुक्रबार आयोजित कार्यक्रममा निवर्तमान अध्यक्ष डिबी रसाइली, पत्रकार महासंघका सचिव रामप्रसाद आचार्य, भगवती टोल विकास संस्थाका अध्यक्ष टोपलाल भूषाल, सल्लाहकार महेन्द्र भूषाल, सहनशील महिला समूहका अध्यक्ष उमा जोशी, अलकापुरीका अध्यक्ष अनन्तराम पौडेल, दुर्गा एकताका अध्यक्ष रमा गेवाली, उपाध्यक्ष सुनिल श्रेष्ठ लगायतले धारणा राख्नु भएको थियो। सो समितिमा 1200 उपभोक्ता रहेका छन्। समितिले माघ 4 गते रक्तदान तथा 11 गते वार्षिक साधारण सभाको कार्यक्रम तय गरेको अध्यक्ष सूर्यवंशीले जानकारी दिनुभयो। यिनै समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शेरबहादुर देउवाले पार्टी समाप्त पार्न खोजेको काङ्ग्रेस नेत्री सुजाता कोइरालाको आरोप, पार्टीभित्र गुट उपगुट बनाएको दावी। बुटवल उपमहानगरपालिकामा निर्माण सामग्रीको गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालनमा।
र स्थापना दिवसमा रोटरी क्लब अफ पिनाउ बुटवलद्वारा मानव सेवा आश्रममा सहयोग। हवस् त, अहिले लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।